दिनेछु।
यो त अनि पहिरो जान्छ खालि यताबाट।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो धरानतिरको माथि शिर यो सडक खण्डमा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द। र विशेष गरेर आज नगर प्रमुख मेयर साहबको पनि आज यो सडक खण्डमा आइपुग्नु भएको छ। किन र के को लागि भन्ने विषयमा केही छिन पछाडि तपाईँहरूलाई म जानकारी दिने नै छु। दर्शकवृन्द, यति बेला हामी यो धरानदेखि धनकुटा हिले जाने बाटोमा यति बेला हामी छौँ र अगाडि अगाडि मेयर साहब हुनुहुन्छ भने हजुर, त्यसै गरी अगाडि ड्राइभरमा चाहिँ बाइक ड्राइभरमा चाहिँ रोडको इन्जिनियर साहब हुनुहुन्छ, उहाँसँगै अगाडि अगाडि गइराख्नु भएको छ। विशेष गरेर यो सडकमा अनुगमनमा निस्किनु भएको छ। अझ डिटेल तपाईँहरूलाई केही छिन पछाडि म दिनेछु। यो सडकको चाहिँ नै पछिल्लो समय यो निकै नै जीर्ण अवस्थामा पनि छ।
यो जस्तै छ, तर अहिलेसम्म यति देखाइरहेको है।
ए दुईवटा ठाउँ होइन
यो अनि जिरो पोइन्टैमा त छ नि एउटा,
जिरो पोइन्टैको उता छ तलपट्टि साइडको होइन, राइट साइडको।
त्यो जिरो पोइन्टमा यस्तो टर्निङ छ नि।
हो सर, मैले थाहा छ, म भर्खरै आएको।
यो त अनि पहिरो जान्छ खालि यताबाट। यो सबै खोल्नुपर्छ। यो खोल्नुलाई मै त आउनुपर्छ होला नि होइन, गैँती लिएर अरूले भ्याउँदैन।
होइन, यहाँ म अब भन्छु
सडक होइन, सडक डिभिजनले गर्ने हो कि, तर सडक डिभिजनकै मात्रै आशा गर्नु हुँदैन। हामी आफैले पनि बेलुका गैँती चलाउनुपर्छ, त्यो हो क्या। सडक डिभिजनले कति हेरोस् हौ बिचरा। यो सबै पुरिएको हो, यहाँ ड्रेन छ।
नाला
ओहो,
ए यो नाला पुरिएको रहेछ। यो
तर ट्राफिक सम्हाल्नै गाह्रो हुन्छ, मान्छे धेरै आउँछ होइन। बेलुका लाउँदै व्हिल ब्यारोमा, तर गाडी हेर्ने मान्छे हजुर
मेरो यसो हेर्ने हुन्छ भनेर जस्तो परिरहेको छ नि माथि भत्केर त्यो अघि हाम्रो सरोज भाइले तपाईँलाई के कुरो बजेट आएको छ भनेर।
के त कहाँ के परेको छ र? ए त्यो त गरौँ न, त्यो आएपछि गरौँ न।
बजेट आइसकेको छ, अब त्यतिखेर मेयर सरलाई भनौँला नि त,
आउनु न, आएर हेर्नु त है।
भइसक्यो त्यतिखेर।
अहिले लाग मलाई तलतिर के अरे जाउँ, के अरे प्रभातजी जाउँ जाउँ यसैमा जाउँ। के अरे तल जिरो पोइन्टमा देखाउनु पऱ्यो नि तपाईँले।
देखाउनु पर्ने सर, मैले
ए जिरो पोइन्टमा चाहिँ त्यो यस्तो यस्तो टर्निङमा थोरै बिग्रेको छ, यो चाहिँ भएको छ कि फेरि गरेन भने पछि के लु घुमाउ त साथी।
गाडी चाहिनेमा जो ल ल दर्शकवृन्द, यो सडकहरू यति बेला ड्रेनहरू पुरिएको अवस्थामा छ होइन। यो पुरिएको अवस्थामा रहेको यो ड्रेनहरूलाई चाहिँ सडक विभागका इन्जिनियर साहबलाई ल्याएर चाहिँ नै देखाउनु भएको छ। तर सडक विभागको मात्रै होइन, यो हाम्रो पनि जिम्मेवारी हो। यसलाई अहिले कसरी बेस्ट बनाउन सकिन्छ भनेर मेयर साहबले चाहिँ इन्जिनियर साहबसँग चाहिँ केही सरसल्लाह गर्नुभयो। पुनः हामी चाहिँ यति बेला यो तीन टर्निङमा थियौँ। यो तीन टर्निङदेखि चाहिँ नै पुनः रिटर्न ब्याक भइराखेका छौँ। विशेष गरेर तपाईँहरूलाई यो जानकारी गराउँ कि यो सडक खण्डमा ठाउँ ठाउँमा चाहिँ सडकका माथिल्लोपट्टिको ड्रेनहरू चाहिँ यसपालिको बर्खाले चाहिँ जीर्ण अवस्थामा रहेको छ, पुरिएको अवस्थामा छ। त्यो पुरिएको अवस्थामा रहेको चिजलाई चाहिँ नि हामी के गर्न सकिन्छ भन्न सकिन्छ होइन, गर्न सकिन्छ। त्यसको चाहिँ नि लागि चाहिँ नि
कसलाई चाहिँ त कसलाई?
मेयर साहब र इन्जिनियर साहब यति बेला आउनुभयो र विशेष गरेर सडकहरू अघि मैले भने जस्तै ठाउँ ठाउँमा बन्द भएका छन्, ब्लक भएका छन्। ती ब्लक भएको सडकलाई चाहिँ खुलाउने, यसलाई चाहिँ मर्मत सम्भार गर्ने भन्ने कुरा
त्यो विषय हो। ल ए गाडी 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 ए ल ढुक्क रहेछ। ए कमल भाइ यसरी त हुँदैन है।
हुन्छ। ल यस्तरी दौडिन्छ गाडीहरू। मेयर साहब पनि यति बेला फर्किँदै हुनुहुन्छ। यो ठाउँमा पनि अलिकति ट्रेन ब्लक भइराखेको छ होइन, यसलाई पनि हामी लिन सक्छौँ। र अर्को कुरो प्रशासन, जब हाम्रो सडकको चाहिँ ड्रेनहरू ब्लक हुन्छन् होइन, त्यस पछाडि चाहिँ मेन पिचहरू कालोपत्रीहरू बिग्रिने रहेछ है, तपाईँलाई के लाग्छ?
यस हजुर हजुर हजुर। त्यो जब ट्रेनहरू ब्लक भएपछि त्यो ट्रेनमा बग्ने पानीको स्पिड चाहिँ फेरि रोडपट्टि जान्छ। पानीले त ठुल्ठुलो पत्थरहरू होइन त्यो खियाउँछ नि त। जस्तै कालो पत्थर झन् बिस्तारै बिस्तारै खियाएर अलिकति गड्डा भएपछि फेरि गाडीको टायरले गर्दा पुरा रोड टोटल भत्केर जान्छ क्या। त्यो भएर हामीले ड्रेनहरू चाहिँ एकदमै सफा गर्नु पऱ्यो। त्यो पानी चाहिँ त्यहीँ बग्नु पऱ्यो क्या। पानी रोडमा बग्यो भने त रोड फेरि त्यो अलिअलि भत्किएपछि त्यो गाडीको टायरले त्यसपछि फेरि त्यो रोडमा क्षति हुन थाल्छ बिस्तारै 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 कि। मेरो लागि त्यस्तो हो।
पक्कै पनि मेयर साहब त्यसैको लागि अहिले यहाँ आउनुभएको है।
हजुर हजुर हजुर। अहिले चाहिँ हामी यो जिरो पोइन्टदेखि माथि सारङ्गा जाने, सारङ्गा बिचको चाहिँ रोडको अनुगमनको लागि आएको।
पक्कै पनि हामी यति बेला भने फर्किँदैछौँ। अगाडि अगाडि मेयर साहब फर्काउनुहुन्छ। यो त भ्लग जस्तो पो भयो यार। ल है, सडक खण्ड यस्तो छ। ठ्याक्कै हामी यति बेला यो शिवधारा कोही चाहिँ आसपासमा छौँ। बेस क्याम्प पनि भन्छ यहाँ। यहाँदेखि हामी उकालो माथि भनेको यात्रीहरू भएको स्थानहरू पनि हो। प्रशस्तै मात्रामा चाहिँ यहाँका स्थानीयहरूले होटल व्यवसायबाट चाहिँ आम्दानी गर्छन् भने गोर्खा वेलफेयर अफिस पनि यहाँ रहेको छ। तपाईँहरूलाई थाहा होला होइन, गोर्खा वेलफेयर अफिस जाने बाटो। मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। यो चाहिँ 13 नम्बर पर्छ है। 13 नम्बरमा अलिकति सहरीकरण अलिक कमै भएर चाहिँ यो सायद पछिल्लो समय रोका भएर पनि होला यहाँ घरहरू अलिक बन्न सकेको अवस्था छैन। बस्नको लागि फेरि 13 नम्बर एकदम राम्रो छ नि है सर?
एकदम चिसो, जिरो पोइन्टदेखि माथि होइन, एकदमै चिसो क्या, भेटाको हावा चिसो आइपुग्छ। तल धरान आउँदा वडा नम्बर 20 वटा छ होइन, ठुलो ठुलो सहर हो।
हो
र धरानमा रेलवे पानी पऱ्यो भने भानु चोकमा घाम लागेको हुन्छ। भानु चोकमा घाम के अरे पानी पऱ्यो भने महादेव चोकमा चाहिँ घाम लागेको हुन्छ। अनि अब 1-2 किलोमिटर अन्तरमा यस्तो छ नि त, हाम्रो धरानको मौसम एकदम अचम्मको छ क्या।
हो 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 हो
अनि म भानु चोकमा छु भने पानी आउँदैछ भन्यो भने रेलवेको मान्छे हाँस्छ क्या, पागल त भएन भन्छ क्या। त्यस्तो धेरै केस भएको छ।
हो रियल हो तपाईँले भन्नुभएको कुरा।
अब धरान 0 पोइन्ट, धरान सहर अब त्यही 4-5 किलोमिटरमा फैलिएको छ नि त। म 0 पोइन्टमा छु, पानी रहेर आउँछु भन्यो भने भानु चोकको साथी हाँसिरहेको हुन्छ कि, कति थाहा नहुनेलाई क्या।
ओहो, अचम्म होइन? जिरो पोइन्टमा पानी परिरहेको हुन्छ, तल घाम लागिरहेको हुन्छ, कहिले तल पानी परिरहेको छ, माथि घाम लागिरहेको हुन्छ।
अन्त कहाँ भानु चोकको घाम छ हजुर, अचम्मको हाम्रो धरान छ कि त्यहाँ त्यही पानी अब चारैतिर अब पहाडले घेरेको छ होइन, मधेसको फाँटले पनि छोएको छ होइन।
हो,
त्यो भएर पनि यहाँनिर अलग अलग मौसम छ क्या हाम्रो, सप्तरङ्गी मौसम छ, सुहाना मौसम त्यो छ नि हाम्रो धरान।
पक्कै पनि हाम्रो प्रसादजीले भन्नुभयो जस्तै अचम्मको छ क्या धरानको चाहिँ नि यो भूगोलको अवस्था नि बडो रमाइलो छ। उहाँले भने जस्तै माथि जिरो पोइन्टतिर पानी परिराखेको हुन्छ भने तलतिर घाम लागिराखेको हुन्छ, तल पानी परिराखेको छ, माथि घाम लागिराखेको हुन्छ, बडो अचम्मको छ। तर बस्नको लागि चाहिँ अरू बेला त सबै तल र माथि नै ठिक छ, तर बर्खाको बेला भनेको गर्मी मौसमको बेला चाहिँ धरानको यो जिरो पोइन्ट धरानतिरको आसपास चाहिँ एकदमै सुटेड ठाउँ हो, बहुत सुटेड ठाउँ हो। किनभने तल गर्मी भइराखेको हुन्छ, माथि चिसो हुन्छ। सायद मलाई लाग्छ तपाईँको सिरकै ओढ्नुपर्छ। अनि हाम्रो प्रसाद सर बस्नुहुन्छ माथि धरान 14 विजयपुर होइन? होइन बडो त्यहाँको चाहिँ कस्तो छ मौसम अलिकति भनिदिनुहोस् न।
त्यहाँको त एकदम फेरि अब हामी गर्मी महिनामा पनि हल्का ब्ल्याङ्केट चाहिँ ओढ्छु म है, ब्ल्याङ्केट ओढ्छु।
है
धरान 14 फेरि त्यस्तो अलिकति रिच छ नि त त्यहाँनिर। अब फेरि मन्दिरहरूको छ होइन, पञ्चकन्या, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी, एकदम कस्तो क्या अब मिलेर डाँडामा बसेको छ होइन। एकदम रमणीय ठाउँ छ, घुम्न आउनु होला तपाईँहरू।
ओहो
र त्यहाँनिर एक धारे, दुई धारे, तिन धारे भन्ने धाराहरू छन् होइन।
ओहो
एकदमै धार्मिक स्थल हो।
ओहो
र हामी गर्मी त हुन त त्यति जाडो गर्मी हाम्रो सहर त छैन, हल्का गर्मी मौसममा पनि 11-12 बजी एकछिन गर्मी हुन्छ, 1 बजीदेखि शीतल हुन्छ।
ओहो ओहो
ज्यादै गर्मी लागिहाल्यो भने पनि अब 15 आधी घन्टाको बाटो गयो भने फेरि भेटेर चिसो मौसममा जान सकिन्छ। गर्मी छेल्न जानको लागि टाढा जानु पर्दैन, एकछिन गयो आयो होइन, त्यस्तो छ। विविध धरान सहरमा विविध एउटै दिनमा एकै दिनमा पनि धेरै प्रकारको मौसमहरू छन् के, त्यो एकदम अचम्म छ। कतिलाई थाहा छैन होला साथीहरूलाई होइन। तपाईँहरूलाई यो कुरा आज मैले जानकारी गर्नु मौका पाएँ, त्यसलाई आफूले म भाग्यमानी पनि सम्झन्छु सर।
पक्कै पनि दर्शकवृन्द, धरान चाहिँ कस्तो हो मौसमको हिसाबले, भूगोलको हिसाबले भन्ने विषयमा तपाईँहरूले हाम्रो प्रसाद सरले पनि हामीलाई जानकारी दिनुभयो। यो कुरा कतिपयले त थाहा थियो होइन, कतिपयलाई त अब थाहा छैन। पक्कै पनि यो भिडियो हेरेर यो भिडियो मा चाहिँ नि उहाँले भनेका कुरा सुनेर चाहिँ उहाँले पक्कै थाहा पाउनु हुने नै छ है। हजुर,
अब हाम्रो धरानमा फेरि धेरै पार्कहरू बने, श्रम संस्कृति पार्क, SNS park होइन, SDS rock garden, अब थुप्रै छ। गोर्खा चौतारी बन्दैछ, आरा धरान, अनि त्यहाँदेखि तपाईँ मौनता क्षेत्र थुप्रै छन् यस्तो होइन, SDB रोज गार्डनदेखि लिएर अहिले फेरि अब नयाँ केही संरचना बन्दैछ। हाम्रो welcome ट्रस्टहरू छ होइन, त्यहाँ घुम्ने हाम्रो पर्यटकहरूलाई त्यहाँ welcome ट्रस्टमा क्यान्टिनको बन्दोबस्ती छ, एकदम सुलभ र एकदम सफा खानेकुराहरू छ। यसै गरी हाम्रो बहुसांस्कृतिक पार्क के अरे पाठशाला, त्यो पार्क बन्दैछ होइन। थुप्रै मोचनाले घुम्ने लायकको ठाउँहरू छन्, आउनु होला तपाईँहरू। तपाईँहरूको यता अहिले भर्खरै हामीले उद्घाटन गरियो आयौँ, के भन्छ यो हाम्रो स्रष्टा पार्कहरू बन्दैछ। अब यता झन्डा पार्क, झन्डी पार्क थुप्रै छ हाम्रो धरानमा अहिले। भनौँ न मेयर हर्क साम्पाङज्यू आएदेखि धेरै यहाँनिर हाम्रो पर्यटकीय उहरू भित्र्याउने हाम्रो ठुलो एक्सर्साइज चलिरहेछ। त्यसको लागि तपाईँहरूको साथ सपोर्ट छँदैछ र आउनु होला धरान बाहिर जो हुनुहुन्छ होइन, यहाँनिर एकदमै सेफ्टी छ।
ओहो
तपाईँहरू होटलहरू पनि एकदमै बन्दोबस्ती भएको छ होइन।
ओहो,
तपाईँलाई कोही सेक्युरिटीको बारेमा तपाईँलाई कोही त्यस्तो केही छैन, तपाईँलाई एकदमै राम्रो छ, तपाईँको सुरक्षित तपाईँलाई भिजिट गराउने ठाउँहरू छन्, आउनु होला तपाईँहरू।
पक्कै पनि दर्शकवृन्द, धेरै कुरा भनिसक्नु भयो उहाँले होइन।
पक्कै पनि धरानको बारेमा, धरानमा पछिल्लो समय के के भइराखेका छन् मेयर साम्पाङको उदयपछि भन्ने विषयमा पनि थप जानकारी उहाँले दिनुभयो। दर्शकबिन
अब अर्को संसारको एकदमै ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ। त्यो पनि अब चिन्डो डाँडामा त्यो पनि बन्ने स्थल, जहाँ चिन्डो डाँडाबाट धरान सम्पूर्ण धरान पुरै देखिन्छ। त्यहाँनिर पनि अब हाम्रो ठुलो प्रतिमा बन्दैछ। अब सभ्यता नेपालको नेपाल र नेपालीको सभ्यता, त्यसमा पनि तपाईँहरू अब निर्माण कार्य केही समयपछि सुरु हुनेछ र त्यो पनि हाम्रो धरानको पर्यटन विकासको लागि संसारका सबै देशहरूलाई त्यसले पनि आकर्षित गराउनेछ सर।
हो उहाँले भन्नुभयो जस्तै पछिल्लो समय त्यो एउटा आस्थाको एउटा प्रतीक, एउटा आस्थाको धरोहर सुम्निमा पारुहाङ प्रतिमा पनि उहाँले भने जस्तै चिन्डो डाँडामा बन्दैछ। संसारभर नेपाली भाषी विशेष गरेर चाहिँ नि देश विदेशमा बस्नुहुने उहाँहरूले चाहिँ नि आर्थिक सहयोग गरेर चाहिँ नि त्यो प्रतिमा बन्दैछ। त्यो पनि मेयर हर्क साम्पाङको एउटा परिकल्पना रहेको छ। त्यो परिकल्पना पनि पक्कै पनि छिट्टै नै बन्ने वाला छ दर्शकबिन। र मेयर साहब उहाँ नै यति बेला अगाडि अगाडि हामीसँगै हिँडिराख्नु भएको छ।
अर्को जोड्न चाहन्छु सर, यहाँ झन् बेसी अहिले WHO world health अर्गनाइजेसनले धरानलाई हेल्दी सिटी भनेर पनि सूचीमा राखिदिइसक्यो कि। यो भर्खर 3-4 दिन पहिलाको हो। मेरो सालले अहिले फोकस गर्नु बिर्सिनु होला सायद। अहिले हाम्रो धरानलाई चाहिँ WHO भन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ हेल्दी सिटी धरान भनेर चाहिँ सूचीकृत गरिसक्यो कि।
हो
एकदम गर्व, किन भने हामीले प्रत्येक बिहिबार सफा गर्छौँ होइन।
हो
यो हेल्दी सिटी भन्नु कारण चाहिँ मेरो सरसफाइ हो नि त, हाइजिन र सेनिटेसन भन्छ होइन।
हो
हाम्रो धरान सफा धरान मूल नाराका साथमा हामीले धरान 2 वर्षदेखि हाम्रो साम्पाङको नेतृत्वमा उहाँको संयोजकमा हामीले चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ हामीले हाम्रो धरान सफा धरान मूल नाराको साथमा हामीले सफाइ अभियान चलाएको अवस्था, त्यसले चाहिँ त्यसको इफेक्ट पनि हो होइन। हुन त सबै पब्लिक जागरुक छौँ, त्यो हाम्रो सरसफाइ अभियान पनि एउटा टेवा पुगेको हो।
हो
त्यो भएर हामीले WHOले हामीलाई हेल्दी सिटीको पनि हामीलाई सूचीमा राखिसकेको छ।
हो
यो एकदमै नयाँ
पक्कै पनि यो अभियानकै प्रभाव होला भन्न सकिन्छ नि है।
हजुर एकदम फुल्ली नभनौँ, पुरै अभियान पनि केही ठुलो हात छ। मेन कुरा यहाँको पब्लिक हामी जागरुक छौँ नि त धरान होइन, यहाँको सम्पूर्ण सङ्घ संस्था पब्लिकको ठुलो हात छ। साथसाथ हामी स्वतन्त्र नागरिक समाज, सचेत धरानी, स्वतन्त्र समूह, हाम्रो मेयर हर्क साम्पाङको संयोजकमा हामीले प्रत्येक शुक्रबार के अरे बिहिबार हामीले सफाबार भनेर हामी धरानको कुना काप्चा गल्लीहरू होइन, नालाहरू, रोडहरू सफाइ गरेका छौँ। त्यसले गर्दाखेरि मान्छेलाई स्वास्थ्य रहनुलाई होइन टेवा पुगेछ। त्यही कारणले फेरि यहाँको अहिलेको 3 वर्षको भित्र हाम्रो नगर प्रमुखको नेतृत्वले गर्दाखेरि पनि यो हाम्रो सम्पूर्ण नागरिकमा स्वास्थ्यमा सुधार आएको भनेर चाहिँ हामीलाई WHOले पनि हेल्दी सिटीको हामीलाई ट्याग दिइसकेको छ।
पक्कै पनि दर्शक पनि एकदमै खुसीको खबर हो। उहाँले बताउनु भयो पछिल्लो समय चाहिँ हेल्दी सिटीको रूपमा, स्वास्थ्य सिटीको रूपमा धरानलाई WHOले चाहिँ नै रिकग्नाइज गरिसकेको छ। पक्कै पनि दर्शक महानुभाव एकदमै खुसीको खबर छ। धरानमा विभिन्न सफलता भइराखेका छन् होइन। पक्कै पनि त्यो सफलता भएको सहरको एउटा नागरिकको रूपमा हामी पनि छौँ। पक्कै पनि प्रत्येक नागरिकले आफ्नो आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गरेकै कारणले गर्दाखेरि आज पक्कै पनि हामी चाहिँ नि यो भन्न सकिरहेका छौँ। यो चाहिँ नि भन्न सकिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै हामी ठ्याक्कै ग्रिन टीमा यति बेला फाइनली आइपुगेका छौँ। मेयर साहबको पनि आगमन भइसकेको छ। अब भने चाहिँ उहाँ घर फर्किराख्नु भएको छ। यहाँबाट चाहिँ हामी घर फर्किने क्रममा र दाताहरू पनि हुनुहुन्छ। मेरो चेली।